साथ प्रसारण भइरहेको तपाईहरुको आफ्नै कार्यक्रम स्थानीय विशेषमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निलम ओली। दर्शकवृन्द, हामीले हरेक दिन बिहान तपाईहरुको यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका छौँ र केही समय यता हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ। जब नेपालमा कोरोनाको संक्रमण देखिन थाल्यो, नेपाल कोरोना प्रभावित बन्न थाल्यो, त्यसपछि हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका हौँ र यसै कोरोनाको बारेमा, कोरोनाबाट बच्नको लागि कस्ता कस्ता सुविधा सावधानीहरू अपनाउन सकिन्छ, यसको संक्रमण कतिको फैलिरहेको छ, यसको अवस्था, यसको प्रभाव कतिको परिरहेको छ भन्ने विषयमा नेपालभरिका विभिन्न क्षेत्रका स्थानीय सरकार प्रमुखहरूसँग, जिम्मेवार निकाय प्रमुखहरूसँग हामी प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत उहाँहरूको सम्बन्धित क्षेत्रमा कोरोनाको प्रभाव कस्तो छ र त्यसबाट जोगिनको लागि उहाँले कस्तो सावधानीहरू अपनाइरहनु भएको छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। तपाईँलाई यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला भन्न चाहन्छु। र यो कार्यक्रम कस्तो लाग्दैछ, हाम्रा कमी कमजोरी भए अमूल्य सल्लाह सुझाव दिनुहोला र तपाईँको ठाउँमा कुनै समस्या रहेको छ, सम्बन्धित निकायसम्म त्यो कुरा पुग्न सकेको छैन भने कमेन्ट मार्फत तपाईँले आफ्नो पीडा राख्न सक्नुहुनेछ। हामीले यी सञ्चार माध्यम मार्फत सम्बन्धित निकायलाई झकझगाउने काम गर्नेछौँ। त्यसको लागि तपाईँको साथ सहयोग बिना हामी असमर्थ रहनेछौँ। तपाईँको समस्या हामीसँग राखिदिनु होला, हामी सकेसम्म सहयोग गर्नेछौँ। 100% हामीले तपाईँले न्याय दिलाउँछौँ त भन्न सक्दैनौँ, तर सकेसम्म हामी कोसिस गर्नेछौँ। र कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, लकडाउन लम्बिरहेको अवस्था छ, कोरोनाको संक्रमण दिन प्रतिदिन संक्रमित हुनेको संख्या बढ्दो अवस्थामा रहेको छ नेपालमा। तपाईँहरू कस्तो अवस्थामा हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, नेपालभित्र हुनुहुन्छ, नेपाल बाहिर हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित बसिदिनु होला, आफूले आफूलाई सुरक्षित राखिदिनु होला, भिडभाडमा नजानुहोला। संक्रमित व्यक्तिहरूसँग जो पनि संक्रमित हुन सक्छ, जो पनि पर्न सक्नुहुनेछ, त्यसैले जो भिडभाडमा नगइदिनु होला, सोसल डिस्टेन्स भन्ने गर्दछ, सामाजिक दूरी कायम राखिदिनु होला, आफूले आफूलाई सुरक्षित राख्नुहोला। सरकारले यो लकडाउन नीति ल्याएको छ, यो नीतिलाई सफल पार्नुहोला। यो सरकारको लागि होइन, व्यक्तिगत हाम्रो लागि हो भन्ने हामीले बुझ्न नितान्त जरुरी रहेको छ। र तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका छौँ र केही समय यता हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ। जब नेपालमा कोरोनाको संक्रमण बढ्न थाल्यो, नेपालमा कोरोनाको प्रभाव पर्न थाल्यो, त्यसपछि हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न स्थानका स्थानीय सरकारहरू, जिम्मेवार प्रमुखहरूसँग प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत उहाँहरूले गरेका काम र कर्तव्यको बारेमा हामीले कुराकानी गरिरहेका छौँ। उहाँहरूको कर्तव्य काम कस्तो रहेको छ, कस्तो कस्तो काम गरिरहनु भएको छ, त्यहाँका स्थानीय जनतालाई कस्तो प्रभाव, कसरी कोरोनाबाट सचेत बनाइरहनु भएको छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। र प्राय हामीले यस कार्यक्रम बिहानको 8 देखि 9 बजेको बिचमा गराउने गर्दथ्यौँ, तर आज चाहिँ हामी एक ठाउँ काठमाडौँदेखि 45 जनाको टोली आज 4 दिन लगाएर 4 दिन पैदल यात्रा गरेर दाङसम्म आइपुगेको छ र दाङको घोराईमा आइपुगेको छ। जेसिसको सचिवालयमा, जेसिसको अफिस कार्यालयमा आइपुगेको थियो र हामी त्यही कार्यालयमै गएर उहाँहरूसँग त्यो कार्यक्रम बनाएका छौँ, उहाँहरूको पीडा बुझ्ने कोसिस गरेका छौँ, उहाँहरूको फुटेज लिएर आएका छौँ। त्यसको बारेमा म एकछिनमा तपाईँहरूलाई डिटेल दिने नै छु। तर त्योभन्दा पहिले फेरि पनि हाम्रो कार्यक्रमको प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ जाजरकोट जिल्लाका जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डिएसपी किशोर श्रेष्ठ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ डिएसपी साहब तपाईँलाई कार्यक्रममा। कस्तो छ अहिले जाजरकोट जिल्लामा लकडाउनको प्रभाव?
लकडाउनलाई चाहिँ कडाइ गरेको छ। अब अत्यावश्यक सेवाहरू जस्तै खाद्यान्न औषधिहरू बाहेक अन्य हकमा चाहिँ बिरामी बाहेक अन्यको हकमा चाहिँ हामीले लकडाउनलाई कडाइ नै गरेको छौँ।
हजुर, अनि कोही संक्रमित अथवा कोही शङ्कास्पद बिरामी भेटिनु भएको छ कि छैन, के छ अवस्था सर?
छैन, हामी चाहिँ यो जिल्ला इन्डियाबाट यहाँ आएकाहरूको पनि करिब 203 जनाको चाहिँ हामीले टेस्ट गरिसकेका छौँ, त्यो पनि नेगेटिभ छ।
हजुर,
त्यस्तो ज्वरो आएर कोही बसेको पनि छैन, यहाँ ज्वरो आएको पनि छैन।
अनि अब लकडाउन भएको पनि धेरै समय भइसक्यो, अहिलेसम्म जनता कतिको सचेत भएको पाउनु भएको छ तुलनात्मक हिसाबले? जस्तै सुरु सुरुमा लकडाउन गरेको पहिलो साताको जनताहरूको क्रियाकलाप र अहिलेमा के फरक पाउनु भएको छ तपाईँले?
अहिले पहिला सुरुमा चाहिँ अब त्यति अनुशासित पाइएन, लकडाउनलाई त्यति।
जस्तो देखिन्थ्यो भने अहिले हामी सबैले बुझिसके।
हजुर
विश्वभर अहिले आजकलको रूपमा बढिरहेको सबै सचेत भइसकेका छन् र हामीले पनि अब सचेत पनि गर्दैछौँ र अलि अब इच्छा जस्तो भइरहेको पर्छ, हामीले अनुशासित हुनुपर्छ जस्तो कुरा भइसकेको जस्तो देखिन्छ।
हजुर। अनि तपाईँहरूको यो लकडाउनलाई सफल पार्नको लागि यो चैतको चर्को घाममा दिनरात खटिरहेका तपाईँहरूको प्रहरी जवानलाई कस्तो सुरक्षा, कस्तो सुविधा प्रदान गर्नुभएको छ डिएसपी साहब?
अब सुविधाको हकमा त त्यो मैले एउटा जिल्ला प्रहरी प्रमुखले दिने कुरोहरू आफ्नो ठाउँमा छ। अब विभागबाट दिने कुरो माथिबाट हुने कुरोहरू अहिलेसम्म हामीलाई त्यस्तो जानकारी छैन।
हजुर हजुर
अब हामीले चाहिँ अब ड्युटी त अहिले पछि पनि गरिरहेकै हुँदैन, अब अहिले पनि अब अलिक कडाइ रूपमा गरेका छौँ।
हजुर।
त्यस्तो सुविधाको हकमा चाहिँ अब त्यस्तो जानकारी चाहिँ मलाई भएन।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर,
अन्त्यमा के भन्न चाहनुहुन्छ भनेको?
अन्त्यमा त यही हो। अन्त्यमा चाहिँ सम्पूर्ण हाम्रो देशवासी सबै जाजरकोटवासी लगायत सम्पूर्णमा चाहिँ अलिकति हामी आफै सचेत हौँ, अनि अनुशासित बनौँ र अलिकति गम्भीर हौँ, त्यति भन्न चाहन्छु।
हजुर, समय सूचनाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद डिएसपी साहब।
धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो जाजरकोट जिल्लाका जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डिएसपी किशोर श्रेष्ठ। उहाँले जाजरकोट जिल्लाको समग्र जिल्लामा कोरोनाको प्रभाव र त्यसबाट बच्नको लागि अपनाइएका सावधानीहरू, आफ्ना काम र कर्तव्यहरूको विषयमा कुराकानी गरेर जानुभयो। तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका छौँ र तपाईँ कहाँदेखि यो कार्यक्रम हेरिरहनु भएको छ, नेपालभित्र हुनुहुन्छ भने कुन जिल्ला, नेपाल बाहिर हुनुहुन्छ भने कुन देश, कुन ठाउँमा हुनुहुन्छ, त्यहाँ कोरोनाको प्रभाव कस्तो रहेको छ, लकडाउनको प्रभाव कस्तो रहेको छ, कमेन्ट मार्फत हामीलाई जानकारी दिनुहोला। र हामीले यस कार्यक्रमलाई प्रायः त बिहानको 8 देखि 9 बजेको बिचमा हामीले यो कार्यक्रम गर्दै आइरहेका थियौँ र आज चाहिँ हामी केही कारणवशले हामीले यो कार्यक्रमको समय अलिक चेन्ज भएको छ। भोलिदेखि फेरि पनि हामी 8 र 9 को बिचमै आउनेछौँ। फेरि पनि हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा गोर्खा जिल्लाका समन्वय समितिका संयोजक अशोककुमार गुरुङ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
कस्तो छ अहिले गोर्खा जिल्लामा कोरोना र लकडाउनको प्रभाव?
अहिले खासै त्यस्तो चर्को छैन गोर्खामा, मध्यम नै हो।
हजुर।
अब हामीले यो अहिले चेक गर्ने काम चाहिँ करिब करिब दुईटा तिनवटा गाउँपालिका बाहेक अरू सबै चेक गरिसकेका छ।
अनि
यो स्वास्थ्य कर्मीहरू लगा पठाएर ठाउँ ठाउँमा गाउँपालिकामा वडा वडामा चेक गरिसकेका छ हेल्थ पोस्टमा।
हजुर
अनि अरू हाम्रो यो चारवटा नाका छ गोर्खा पस्ने, त्यसमा एकदम कडाइ साथ सशस्त्र प्रहरी र प्रहरी खटिएका,
हजुर।
यस्तै हो।
अनि यसै गरी लकडाउन भएको पहिलो साता र अहिलेमा जनताहरूमा कतिको सचेतना फैलिएको अथवा कतिको अवेर भएको जस्तो पाउनु भएको छ?
पहिलो हप्ता चाहिँ अलिकति अब यो गोर्खा के अरे नेपालमा त्यति विश्वास परेको छैन भन्नेमा जस्तो थियो जस्तो लाग्छ।
हजुर
अहिले चाहिँ अलिक कडाइ भएर जनता नै सक्रिय छन्।
हजुर। अनि अलपत्र परेका यात्रुहरूलाई गन्तव्यस्थलसम्म पुर्याउनको लागि कस्तो सुविधा गरेको छ तपाईँहरूको समन्वय समितिले?
अब हाम्रो यो उसमा दाङदेखि यता कृषिपुरदेखि टाढा टाढाको जिल्लाको या पुनर्निर्माणको काम गर्नै बाँकी थियो, त्यो काममा आइरहेको थियो टाढा टाढाको साथीहरू। उहाँहरूलाई अहिले काम सामान नपाएको कारणले बन्द भएको थियो। अनि उहाँहरूलाई चाहिँ हामीले सिडिओ मार्फत अब लमजुङको अनि गोर्खाको सिडिओ मार्फत हामीले चाहिँ उहाँहरूलाई पठाउने भनेर पठाइएको छ।
अनि गरिब दुखी मजदुरी गरी खाने निम्नवर्गीय परिवारको लागि कस्तो सुविधा, कस्तो व्यवस्था गर्नुभएको छ अशोकजी?
सुविधा त छैन, अब सरकारले नै सुविधा दिन सकेन। अब त्यो गाउँपालिकाले 50-60 हजार एउटा वार्डमा 600-700 घर भरि भएको ठाउँमा 50-60 हजारले केही पनि हुँदैन, त्यसले त्यो बाँड्न अप्ठ्यारो भइरहेको
एकदम त्यसको लागि एकदम कठिन छ अवस्था।
कठिन छ अवस्था।
अनि कहीँ कतै पहल गर्नुभएको छैन तपाईँहरूले?
अब कहाँ गर्ने, अब एनजिओहरूले आफूले सकेको एनजिओहरूले केही दिएको छ। अब जुन अस्ति एउटा सघन ब्याङ्किङ कार्यक्रम भन्ने एउटा संस्थाले उसको कार्यक्रम लागू भएको ठाउँमा 50-50 हजार हालिदिएछ। सरकारबाट अहिले खासै कि त्यो केही उपलब्ध भएको छैन।
अनि भनेपछि राहतको प्याकेज अहिलेसम्म त्यस्तो केही पनि पाएका छैनन् त्यहाँका निम्नवर्गीय परिवारले।
अब यताको त पाएको पाउन त त्यो बाँडैमा पनि अलिकति अब नपाउनेले पाउने जस्तो पनि हुन्छ, हुनसक्छ। त्यस कारणले त्यो सही तथ्याङ्क नभएको कारणले बाँड्न गाह्रो भएको छ।
अनि यस्तो अवस्थामा कोरोना भाइरसको प्रत्यक्ष सामना गर्ने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको लागि चाहिँ कस्तो सुविधा प्रदान भएको छ त्यहाँ?
उहाँहरूले सहयोगै गरिरहेको छ।
अनि अन्त्यमा के भन्न चाहनुहुन्छ अशोकजी?
अन्त्यमा अब हामी यो सरकारले गरेको नियम कानुन, अब सरकार पनि अलि बढी सक्रिय साथ लाग्नु पर्यो, सरकारले बढी निर्देशन दिनु पर्यो, स्थानीय जिल्ला समन्वयलाई निर्देशन दिनु पर्यो, अनि सम्बन्धित निकायहरूलाई सबैलाई राम्रो निर्देशन दिनु पर्यो र हामी त्यो निर्देशन पालना गर्न हामी तयार छौँ र जनता पनि तयार छ यो निर्देशन पालना गर्नलाई।
हजुर,
आफूलाई लाग्ने हो, आफूलाई लाग्ने होइन, आफूलाई लागेपछि सब परिवारलाई लाग्छ भन्नेतिर गएको छ जनता, अनि त्यही नै छ।
समय र सूचनाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
हस्, thank you. दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गोर्खा जिल्लाका जिल्ला समन्वय समिति गोर्खाका संयोजक अशोककुमार गुरुङ। उहाँले गोर्खा जिल्लामा कोरोनाको प्रभाव र त्यसबाट बच्नको लागि अपनाइएका सावधानीहरूको विषयमा कुराकानी गरेर जानुभयो। तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। तपाईँलाई कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला। र हामीले यस कार्यक्रममा नेपालभरिमा भरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका थियौँ र केही समय त हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ। जब नेपालमा कोरोनाको सङ्क्रमण देखिन थाल्यो, नेपाल कोरोना प्रभावित बन्न थाल्यो, त्यसपछि हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका हौँ। र यसै सन्दर्भमा हामीले नेपालभरिका विभिन्न क्षेत्रका स्थानीय प्रमुखहरूसँग, स्थानीय सरकार प्रमुखहरूसँग प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत उहाँहरूसँग कुराकानी गरिरहेका छौँ। र आज चाहिँ हामी हरेक दिन यो कार्यक्रम 9देखि 8देखि 9को बिचमा गर्ने गर्थ्यौँ भने आज चाहिँ अलिकति समय ढिला, समय फरक पर्यो, किनभने हामी काठमाडौँदेखि दाङसम्म पैदल यात्रा गरेर मजदुरहरू काठमाडौँ, जसले काठमाडौँका विभिन्न इट्टाभट्टाहरूमा काम गर्नुहुन्थ्यो, त्यहाँका तरकारी बजारमा काम गर्नुहुन्थ्यो, निम्नवर्गीय मजदुरहरू जो पैदल यात्रा गरेर आफ्नो घरसम्म आउनको लागि पैदल यात्रा गरेर घोराईसम्म आइपुग्नु भएको थियो। दाङको घोराईसम्म हामी उहाँहरूसम्म उहाँहरूलाई व्यवस्थित गरिरहेको छ घोराईको अहिले च्याम्बर अफ कमर्सले, त्यसैको बारेमा बुझ्नको लागि हामी फिल्डमै खटिएका थियौँ। त्यसैले आज समयमा हामी यो कार्यक्रम सञ्चालन गर्न सकेनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। र भोलि भने 8देखि 9 बजीको बिचमा फेरि पनि तपाईँहरूको स्थानीय सरकार विशेष कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेको लागि म निलम ओलीलाई पनि आज्ञा दिनुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, तपाईँको दिन सुखमय बितोस्। जलजला खबर र राष्ट्रिय मिडियाले माया गर्नुहोस्। कोरोना नामक भाइरसदेखि त्रसित होइन, सजग रहनुहोस्, सतर्क रहनुहोस्। शुभ दिन, नमस्कार।